बाढीबाट सडक संरचनाका पुनर्निर्माणका लागि करिब 12 अर्ब 38 करोड लाग्ने सरकारको अनुमान। मुगलिनमा 3 अर्ब 77 करोडको क्षति। दलका शीर्ष नेताहरूलाई 30 नागरिक अगुवाको सुझाव। जनतासँग क्षमा याचना गरी स्वैच्छिक अवकाशमा जान निर्देशन। भारी वर्षाका कारण देशभर कृषि तथा पशुपालनका क्षेत्रमा गएको क्षतिको विवरण सङ्कलन। कृषि मन्त्रालयद्वारा तथ्याङ्कको आधारमा किसानलाई क्षतिपूर्ति र बीमाको सहजीकरण गर्ने। इलाम पाँचथर सडक खण्ड सुचारू गर्न सरकारी सक्रियता तीव्र। 9वटा एक्सकाभेटर चलिरहेको सडक डिभिजनको भनाई। कोशी प्रदेशमा बाढी र पहिरोका कारण ज्यान गुमाउनेको संख्या 47 पुग्यो। सबैभन्दा धेरै इलाममा 39, पाँचथर र उदयपुरमा 2-2 जनाको निधन। कोशी सरकारले बाढी पहिरो प्रभावित जिल्लामा चिकित्सकको टोली पठाउने। 3वटा टोली इलाम, पाँचथर, झापा, मोरङ, सुनसरी र उदयपुर प्रस्थान गर्ने। देशमा उत्पन्न विषम परिस्थितिको असरका कारण पर्यटक आगमनमा असर। सुरक्षा संवेदनशीलताका कारण सेप्टेम्बरमा गत वर्षभन्दा 18% पर्यटक घटे। सांसदका पूर्व पदाधिकारीहरूले धमाधम सवारी साधन फिर्ता गर्दै पूर्व सभामुख तारानाथ राणा भट्टको भने आनाकानी। कंग्रेसमा विशेष महाधिवेशन माग्दै संकलित हस्ताक्षर असोज 25 गते केन्द्रीय कार्यालयमा बुझाइने। जेनजी आन्दोलनका साथै प्रदेश संयोजकद्वारा संयुक्त रूपमा विज्ञप्ति जारी। पुराना राजनीतिक नियुक्ति खारेजीको माग। सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने भए मन्त्रीद्वय रामेश्वर खनाल र कुलमान घिसिङबाट थाल्न एमाले नेता महेश बस्नेतको चुनौती। कास्कीको लिच्ची बगान प्रकरणबारे अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दर्ता। पूर्व मन्त्रीद्वय राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ प्रतिवादी कायम। काभ्रेको रोसी खोलामा पर्ने माम्तीमा एक महिलाको शव फेला। मृतक मंगलटारकी लक्ष्मी मलेपति रहेको प्रहरीको भनाई। सिराहामा दलित बस्तीमा तोडफोड र लुटपाट। आरोपी वडाध्यक्ष सहित 3 जना पक्राउ। लुटपाटमा कल्याणपुर 8 का वडाध्यक्ष रामकिशोर यादव सहित 13 जना विरुद्ध जाहेरी। मध्य प्रदेशमा नयाँ सरकार निर्माणका लागि प्रमुख दलहरूबीच संवाद सुरु। कंग्रेसले मुख्यमन्त्री सिंहलाई दिएको समर्थन फिर्तापछि सरकार अल्पमतमा। कहीँ नभएको जात्रा हाँडी गाउँमा नामले प्रख्यात जात्रा काठमाडौँको हाँडी गाउँमा सुरु। बाजागाजा सहित ब्रह्मा विष्णु महेश्वरको 3 खट नगर परिक्रमा गराइयो। आजबाट रामेछाप काठमाडौँ रुटमा हवाई उडान सुरु। समिट सीता र तारा एयरले नियमित रूपमा उडान गर्दै। कलङ्की मालपोत कार्यालयले जग्गा धनीहरूलाई जग्गाको नयाँ स्रोत कायम गर्न सूचना जारी। नयाँ स्रोत कायम गर्न जग्गा धनीले शुल्क तिरेर तोकिएको कागजात सहित निवेदन दिनुपर्ने। वीरगञ्जको भानुचोक स्थित एक होटलमा दुई भारतीय नागरिक मृत फेला। मृत 47 वर्षीय सजल अचार्जी र 24 वर्षीय सागर अचार्जी भएको खुलासा। सार्वजनिक सवारीमा अनिवार्य टिकट लिएर यात्रा गर्न यातायात व्यवसायी महासंघको अनुरोध। आपराधिक प्रवृत्तिका फरार कैदीबन्दीका कारण सुरक्षामा चुनौती देखिएको व्यवसायीद्वारा उल्लेख। नेपाली बजारमा सुनको मूल्य लगातार उकालो लाग्दै आज फेरि 2600 रुपियाँले बढेर 2,38,000 कायम। ताप्लेजुङमा बोलेरो जीप दुर्घटनामा पर्दा एकको मृत्यु, 6 जना घाइते। दुर्घटनामा परेर सिरिङवा 3 आखोपका लोकबहादुर कुँवरको मृत्यु। नुवाकोटको शिवपुरी गाउँपालिका 7मा घरायसी विवादमा श्रीमानद्वारा श्रीमतीको हत्या। जितमान तामाङले 49 वर्षीय श्रीमती सबिनाको हत्या गरेको प्रहरीद्वारा जानकारी। यो वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई सुसुमु कितागावा, रिचर्ड रोब्सन र ओमर एम आइगीलाई प्रदान गर्ने निर्णय।
इजरायल र हमास बीच इजिप्टमा आज पनि वार्ता जारी। अमेरिका प्रस्तावमा हुने वार्तामा पहिलो प्राथमिकता बन्धक मुक्ति। अल्बानियामा एक न्यायाधीशमाथि अदालतमा गोली प्रहार गरी हत्या। अदालत कक्षमा भएको गोलीबारीका क्रममा दुई अन्य व्यक्ति घाइते। माडागास्करमा जेनजी प्रदर्शन रोक्न राष्ट्रपतिद्वारा सेनाका जनरल प्रधानमन्त्री नियुक्त। व्यवस्था पुनर्स्थापना र जनताको विश्वास फिर्ता ल्याउन आवश्यक रहेको भनाई। मलेसियासँगको टी20 श्रृङ्खलाको उपाधि नेपाललाई। अन्तिम खेलमा नेपाल 5 विकेटले विजयी।